हेलो साथीहरू नमस्ते। युट्युबले दुईटा नयाँ अपडेट ल्याएको छ, एकदमै राम्रो अपडेट हो। यो अपडेट ध्यानपूर्वक सुन्नुहोला। एउटा अर्निङको विषयमा हो, एउटा भिडियोको बारेमा हो। पहिलो हो तपाईको अटोमेटिक मिड रोल्स जुन अब आउँदैछ। तपाईको पहिला के हुन्थ्यो, 8 मिनटको भिडियो छ भने म्यानुअली लाउन सक्नुहुन्छ, तर 8 मिनटभन्दा ठुलो भिडियो छ, 8 मिनटको भन्दा ठुलो भिडियो छ भने अटोमेटिक एड्स रोल लाग्छ। यसपछि के हुन्छ भने हजुरको अर्निङ इन्क्रिज हुन्छ। दोस्रो हो, जब दोस्रो एकदम ध्यान दिएर सुन्नुहोला र एकदमै भिडियो बनाउँदाखेरि ध्यान राख्नुहोला। जब हजुरले कुनै भिडियो बनाउनु हो, भिडियो बनाएपछि साउन्ड कहीँबाट लिनुहुन्छ, थर्ड पार्टीबाट साउन्ड लिनुभएको छ, इनकेस कपिराइट आएन अपलोड गर्नुभयो, तपाईँको भ्युजहरू आउन थाल्यो, तपाईँले भिडियो बनाएपछि भ्युजहरू आइरहेछ, राम्रो भ्युज आयो होइन, इनकेस केही दिन केही महिनामा तपाईँको भिडियोमा केही कपिराइट क्लेम आएछ हो, त्यसपछि हजुरले के गर्नुहुन्छ, एडिट गर्नुहुन्छ होइन, ट्रिम गर्नुहुन्छ, एडिट गर्नुहुन्छ, म्युट गर्नुहुन्छ या त ब्लर गर्नुहुन्छ। यो तिनवटा मध्ये हजुरहरूले गर्नुहुन्थ्यो। तर अब अप्सन जुन 25 देखि के आइरहेछ भने हजुरको जुन पहिला रिवाइन्ड अप्सन थियो, के थियो भने हजुरको जुन भिडियो एडिट गर्नुभयो, ट्रिम गर्नुभयो होइन, मेरो यस्तो छ हटाइदिउँ, अनि अर्को पनि रिवाइन्ड पनि गर्ने अप्सन थियो, यानि कि पहिलाकै जस्तै है, पहिलाको जुन मेरो भिडियो ओरिजिनल भिडियो मैले हालेको थिएँ त्यही भिडियो रिवाइन्ड गर्न पनि अप्सन थियो। तर अब जुन 25 देखि त्यो पनि हट्दैछ। हुन्छ के, जब हजुरले एकचोटि एडिट गरिसक्नुभयो, पोस्ट गरिसक्नुभयो भने त्यो अब एडिट गर्न पाइँदैन। त्यही भएर साथीहरू, जुन बेला हजुरले भिडियो बनाउनुहुन्छ त्यसपछि साउन्ड अनि हजुरको भिडियो टेक्स्ट केही छैन, राम्ररी हेर्नु होला, केही प्रब्लम त छैन। हालिसकेपछि अब जब एडिटको अप्सन आउँछ, एडिटमा पनि चेक गर्नुहुन्छ भने हतार नगरिकन मजाले पहिला भिडियो हेर्नु, आफ्नो भिडियो केही कस्तो कमजोरी, के कस्तो कमजोरी छ भने त्यसलाई छनौट गर्नुहोस् र एकैचोटि एडिट गरेर हालिदिनुहोस्, किनकि अब रिवाइन्ड अप्सन हजुरको भिडियोको लागि आउँदैन है। एकदमै राम्रो हो, त्यही भएर ध्यान दिएर अब भिडियो अपलोड गर्दाखेरि, भिडियो रिवाइन्ड एडिट गर्दाखेरि एकदमै ध्यान दिएर गर्नुहोला। अपडेट कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। भेटौँला अगाडि नयाँ भिडियोला, तबसम्मको लागि thank you so much for watching.